दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म मेघबहादुर मोक्तान, पेसाले एउटा आर्टिस्ट, जुन तपाईँले पछाडि हेर्नुभयो सिनहरू बनाउने यस्तो आर्टिस्ट र साथै ग्राफिक डिजाइनर जुन गर्दै आएर अहिले हाल आएर म प्रभुका सेवक, एक प्रभुका दास र सुसन्देश वाहकको रूपमा काम गर्दैछु। र यहाँ अहिले भर्खरै एउटा भजन, क्रिस्चियन भजन मैले 427 नम्बरको गाएर यहाँ प्रस्तुत गरेँ कि यो दुनियाँ मेरो घर होइन, किनभने यस दुनियाँमा आराम छैन, साँच्चै मेरो घर होइन भने। र यसरी नै आज क्रिस्चियनहरूले यो दुनियाँ मेरो घर होइन भनेर भजनहरू गाइरहँदा यसको बारेमा प्रभु येशूले के भन्नुहुन्छ, धर्मशास्त्रले के भन्छ, कुन हो त हाम्रो घर, त्यसो भए यहाँ के गरिरहेका छौँ त भन्ने कुरामा लिएर आज मैले एउटा वचन ल्याएको छु तपाईँहरूको माझमा। र अनि आज सारा संसारका मानिसले क्रिस्चियनहरूलाई विभिन्न आरोप लगाइरहेको अवस्था छ। क्रिस्चियनहरूले अनेक उपाय नसकेपछि लास्टमा धर्मको नामले धर्म परिवर्तन गराएर यो देश कब्जा गर्नु लाग्यो भन्ने जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि यो सन्देश पुगोस् भनेर यो भजन र यो वचन सँगसँगै मैले लिएर आएको छु। किनभने जब यो दुनियाँ मेरो घर होइन भने यो दुनियाँ त अस्थायी डेरा हो, सबै कुरा त सबै छोडेर जानु छ, सबैले त छोडेर जाने हो। हामीले पनि यसमा केही कुनै किसिमको लोभ लालचहरू गर्ने कुरा हुँदैन। बरु यो दुनियाँ नै मेरो घर होइन, नेपाल त मात्रै के यो दुनियाँ होइन भनेर भजन गाउने र त्यो अनुसार वचन अनुसार चलिरहने क्रिस्चियनहरूले कसरी देशलाई कब्जा गर्छ, के आधारले भन्यो भन्ने कुराहरूमा सन्देश पनि पुगोस् भन्ने हिसाबले प्रभु येशूले यसबारेमा के भन्नुहुन्छ र यो दुनियाँ मेरो घर होइन किन भजन यहाँ लेखियो, किन मैले यहाँ गाएँ, यो विषयमा आज भजन, छोटो वचन ल्याएको छु तपाईँहरू माझमा। यो वचन यस प्रकार छ, आउनुहोस् हामी वचनमा के भनेको छ हेरौँ। प्रभु येशूले भन्नुभएको छ हामीलाई यूहन्नाको 16:28 यस्तो लेखिएको छ, म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। यसरी भनिरहँदा संसारबाट उहाँ छोडेर जाँदै हुनुहुन्छ र हामी पनि एक न एक दिन त जान्छौँ, तर अहिले पनि हाम्रो यो दुनियाँ, यो संसार जुन देख्छौँ, जति पनि यो संसारमा जे जे हामी देख्छौँ, यो सबै कुरा वास्तवमा थाहै यो घर हाम्रो होइन। हामीले चाहिँ स्वर्गमा, तिमीहरूको नागरिकता स्वर्गमा छ भनेर फिलिपी 3:20 हामीलाई भनेको छ। त्यसरी नै यूहन्नाको 14:1, 2, 3 हामीलाई पाउँछौँ, म पिताको घरमा धेरै ठाउँहरू छ भन्छ, म पिता कहाँ गइरहेको छु, तिमीहरूको हृदय व्याकुल नहोस् र तिमीहरूको हृदय व्याकुल नहोस् र तिमीहरूलाई म स्वर्गमा ठाउँ तयार गर्नको निम्ति म गइरहेको छु, म त्यहाँ गएर फेरि फर्केर आउँछु भनेर यस्तो भन्दै हुनुहुन्छ। र अनि हामीलाई पनि यो दुनियाँ हाम्रो, यो संसार हाम्रो होइन, यो जहाँ परमेश्वरले हामीलाई जहाँबाट ल्याउनु भएको थियो, अर्थात् जहाँ हामी पहिला थियौँ त्यही ठाउँमा हामी जानुपर्ने हो। हरेक मानिस जहाँबाट आयो त्यहीँ जानुपर्नेमा केले गर्दा त्यो ठाउँमा जान सकिएन र त्यहाँ जान केले रोक्यो, किन अब हामी त्यहाँ जान सकिरहेको छैन, त्यहाँ जाने प्रयासमा लागिरहेको छौँ। हरेक मानिसले आज विभिन्न धर्म कर्म गरेको छ, के छ यसको उद्देश्य भन्नाले यसको उद्देश्य एउटै हो कि स्वर्गमा बास होस् भनेर आज मानिसहरू यति तछाड मछाड गरेर विभिन्न धर्मको नामले कुदाकुद छन्। आज क्रिस्चियनहरू किन यो दुनियाँ मेरो घर होइन भनेर गाउँछन् भने आउनुहोस् अझै अघि यूहन्नाको 16:28 हेऱ्यौँ भने यूहन्नाको अब 17 हेर्नेछौँ। यूहन्नाको 17कोमा प्रभु येशूले यसरी भन्नुभएको छ, 17:14देखि 17सम्म हेर्नेछौँ। मैले तिमीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारको होइनन् जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भनेर यसरी भनिरहेको छ अवस्थामा। साथै यूहन्ना 18को हामी 36मा नि पाउँछौँ भने म यस संसारको होइन, जसरी तिमीहरू म यो संसारको होइन त्यसरी नै म पनि यो संसारको होइन। यदि म यस संसारको हुँदो त मेरा सेवकहरू मेरो निम्ति प्राण अगाडि बढ्थे, अर्थात् मेरो लागि लड्थे भन्नुभएको छ। र उहाँले यो भनिरहँदाखेरि उहाँको यो संसार होइन, त्यसरी तिमीहरूको पनि यो संसार होइन भने चाहिँ कुन हो त हाम्रो संसार? आउनुहोस् त्यसै विषयमा हामी अध्ययन गर्नेछौँ। यसबाट मैले तिनवटा पार्ट पार्ट गरेको छु। पार्ट यसबाट यो म यस संसारको होइन, तिमीहरू यस संसारको होइनौ भन्नेबाट अलिकति व्याख्या गर्नको निम्ति तिन पार्ट मैले यसलाई तिन पार्टमा विभाजन गरेँ। नम्बर 1, संसारले घृणा गर्नुको कारण के हो? क्रिस्चियनहरूलाई नै आज हिन्दूलाई घृणा, हिन्दू हिन्दू भइहाल्यो, हिन्दू बुद्धिस्ट केही छैन आपत्ति, हिन्दू मुस्लिममा पनि त्यति आपत्ति छैन, हिन्दू सिखमा पनि आपत्ति छैन, हिन्दूसँग कुनैको कोहीसँग आपत्ति छैन। तर आज सबैसँगको भन्दा पनि क्रिस्चियनसँग मात्रै किन आपत्ति छ? क्रिस्चियनहरू चाहिँ किन आँखाको तारो, आँखाको सिन्का भइरहेछ आज संसारमा? यो हुनुलाई हिन्दूले लाई हामी सिधा यहाँ दोष दिइरहेका छैनौँ, किनभने कुनै दिन हामी नजान्दाखेरि हिन्दूमै थियौँ। र अनि संसारले यो क्रिस्चियनलाई घृणा गरेको यो हामी क्रिस्चियनलाई, आज मलाई त क्रिस्चियनहरू तपाईँ सबैलाई होइन, किनकि यो लडाइँ हाम्रो होइन, यो लडाइँ परमेश्वरको र शैतानको लडाइँ हो। परापूर्वकालदेखि, प्राचीन समयदेखि, संसारको उत्पत्तिभन्दा अगाडिदेखिको लडाइँ। आज यो लडाइँको भागीदारमा हामीहरू पनि मुछिएका मात्रै हौँ। त्यसै कारण त प्रभु येशूले भन्नुभएको छ, जब तिमीहरूलाई संसारले घृणा गर्छ तब त्यति बेला तिमीहरूले तिमीहरूलाई घृणा गरेको भनेर नसम्झ, त्यो तिमीहरूलाई होइन, त्यो मलाई घृणा गरेको हो भनेर प्रभु येशू भन्नुहुन्छ। अनि कसरी प्रभु येशूलाई चाहिँ घृणा गर्ने कारण के नि त, त्यो पनि हामी हेर्नेछौँ आज। अनि संसारले घृणा गर्नुको एउटा कारण के? हामी क्रिस्चियनहरूले संसारलाई के गरेका छौँ? दुःख दिएका छौँ। संसारका मानिसलाई अप्ठ्यारोमा पर्ने, आपत्तिमा पर्ने, गर्नै नहुने कुरा क्रिस्चियनले के चाहिँ गरेको? के गर्दा चाहिँ क्रिस्चियन आज घृणाको पात्र हुन पुग्यो? के क्रिस्चियनहरू गलत छन्? क्रिस्चियनहरूले गलत काम गरिहिँड्छन्? यो सबैको कुरा जान्न जरुरी छन्। आज जसले पनि क्रिस्चियनहरूलाई घृणा गर्छन्, विदेशी धर्म हुन् भन्छन्, विभिन्न आरोप लाउँछन् र यो देश आक्रमण गर्नु खोजेको भन्छन्, अनेक आरोप लाउँछन्। ती सबैहरूले आज सुन्नुपर्ने, बुझ्नुपर्ने कुरा एउटै छ तपाईँले कि हामीलाई घृणा गर्नुको कारण यो आज क्रिस्चियनहरू के गर्छन् घृणा गर्नुको कारण? आउनुहोस्, क्रिस्चियनहरूले के चोरी चकारी गर्छन्? गर्दैनन्। भ्रष्टाचार गर्छन्? गर्दैनन्। क्रिस्चियनहरूले के मान्छेलाई बिगारेर हिँड्छन्? गर्दैनन्। व्यभिचार गर्छन्? गर्दैनन्। तास जुवा खेल्छन्? खेल्दैनन्। जाँडरक्सी खाएर रन्डीबाजी गरेर के नराम्रो काम गरेर हिँडेका छन्? छैनन्। के संसारको छोराछोरीलाई विदेश लगेर बेचेका छन्? छैन। के देशको लागि लडेर राजनीति गरेर अनेक गरेर देशलाई आफ्नो सत्ता पनि पाउनको निम्ति लागि परेका छन्? छैनन्। के देशलाई हुने विभिन्न हानि नोक्सानी हुने काम केही गर्छन्? गर्दैनन्। के करहरू नतिरेर बसेका छन्? त्यो पनि होइन। त्यसो भए क्रिस्चियनको लागि किन क्रिस्चियन घृणित हुनु पर्यो? क्रिस्चियनले गरेको चाहिँ के छ भन्दा, के क्रिस्चियनहरूले आज जाँड रक्सी खानेहरूलाई बरु सही मार्गमा ल्याएका छन्, त्यो गरेकोले क्रिस्चियनलाई आज घृणा गर्ने? क्रिस्चियनहरूले आज विभिन्न बिरामी पर्दाखेरि त्यहाँ सेवा गर्छन्, प्रार्थना गर्न गइदिन्छन्, के त्यो कारणले गर्दा घृणा गर्ने? क्रिस्चियनहरू जब विभिन्न भुइँचालोहरू आउँदा, विभिन्न डिजास्टरहरू हुँदाखेरि, विभिन्न बाढी पीडितहरूमा छिट्टो क्रिस्चियनहरू पुगेर सेवा गर्छन्, के त्यो कारणले गर्दा क्रिस्चियन नराम्रो? त्यो पनि होइन। क्रिस्चियनहरूले भलाइको काम गर्दा गर्दै पनि, क्रिस्चियनहरूले राम्रै काम गर्दा गर्दा पनि, क्रिस्चियनहरूले अनन्त मुक्तिको काम प्रभु येशूले सुनाउनु भन्नुभएको छ, एउटा आदेश दिएको छ, त्यो आदेशको कारण हामीलाई घृणा गरेको पक्कै होला, त्यो भन्न सक्छौँ हामी। के कारण छ भन्दा मर्कुस 16:15-16 भन्छ, जाओ जाओ र सारा संसारमा गएर सारा जातिलाई सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, तिनीहरूलाई सुसमाचार प्रचार गर भन्छ। त्यही सुसमाचार प्रचार गरेकोले गर्दा घृणा गरेको यो चाहिँ सत्य हुनसक्छ। अब सुसमाचार के हो त? सुसमाचार प्रचार गर्नु के गलत हो? के पाप, के मुक्तिको मार्गमा डोर्याउनु गलत हो? के मुक्तिको मार्ग, के सही मार्गमा डोर्याउनु गलत हो? नराम्रो काम छोड, पश्चाताप, पाप गर्न छोड, अब उपरान्त चोरी गर्न छोड, झुटो बोल्न छोड, चोर व्यभिचार गर्न छोड, दुईटा श्रीमती ल्याउनु छोड, तास जुवा खेल्नु छोड, अनि मानिसहरूलाई अभद्र व्यवहार गर्न छोड, यी सबै काम गर्नु के गलत हो त? यी सबै काम गर्नु गलत हो भन्छ भने के काम गर्नु चाहिँ सही हो? के व्यभिचार गर्नु, तास जुवा खेल्नु, जुवा मतलब मानिसहरूलाई भ्रममा पार्नु, मानिसहरूलाई ठग्नु, भ्रष्टाचार गर्नु, देशद्रोही कामहरू गर्नु, अर्थात् सबै मानिसलाई बिगार्नु, मोजमस्ती गर्नु, ती सबै काम चाहिँ के सही हो त? तर सही गलतलाई गलत भन्नु के नराम्रो हो? गलतलाई आज गलत भन्दा धेरै मानिसहरूले आज दण्ड भोग्नु परेछ, कति झ्यालखानामा परेछ, कतिले कष्ट भोग्नु परेछ, कतिले देश छोड्नु परेछ, कतिले मर्नु मृत्यु समेत अँगाल्नु परेछ आज गलतको, भ्रष्टाचारको, गलतको विरुद्धमा बोल्ने हुँदा। यो किन, कसको लडाइँ हो यो? के यो हाम्रो लडाइँ हो? क्रिस्चियनको लडाइँ हो? होइन। प्रियहरू, दर्शकवृन्दहरू, तपाईँलाई म यो भन्न चाहन्छु, यो लडाइँ हाम्रो लडाइँ होइन, परापूर्वकालदेखिको लडाइँ हो। यो शैतान र प्रभुको बिचमा भएको लडाइँ हो। आउनुहोस्, अब कहिले लडाइँ कहिले सुरु भयो त? यो लडाइँको सुरुवात कहिले भयो त? त्यहाँतर्फ जाउँ। यो अहिलेको लडाइँ होइन। जब संसार सृष्टि गर्नुभयो परमेश्वरले, उहाँको वचन शक्तिले सारा संसार सृष्टि गरिवरी उहाँले अन्तिममा छैटौँ दिनमा मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै आत्मामा, आफ्नै प्रतिरूप, आत्माको प्रतिरूप है, किनभने परमेश्वरको आँखा, नाक, मुख, हात, खुट्टा हाम्रो जस्तो चाहिँ हुँदैन हो। उहाँको आवाज आउँछ, उहाँ बोल्नुहुन्छ, उहाँ बोल्नुभएको छ। हिब्रूको 1:1 भन्छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न किसिमले धेरैचोटि परमेश्वर मानिससँग बोल्नुभयो, तर आखिरी दिनमा, यी आखिरी दिनमा उहाँ आफ्नो पुत्रद्वारा, येशू ख्रीष्टद्वारा बोल्नुभयो भनेर धर्मशास्त्रमा भनेको छ। हो, त्यति बेला मानिसहरूसँग बोल्नुभयो, त्यसरी आवाज आएको थियो, तर प्रत्यक्ष डाइरेक्ट फेस टु फेस परमेश्वरलाई भेट्ने को छ आज? परमेश्वरलाई कसले देखेको छ? यूहन्नाको पुस्तक 1:18 भन्छ, परमेश्वरलाई आजसम्म कसैले देखेको छैन, तर एकमात्र पुत्र, उहाँको पुत्र प्रभु येशूले प्रकटै गरिदिएको छ भनेको छ। देखेको मात्र होइन, प्रकटै गरिदिएको छ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले पितालाई मलाई जे हेर्दाखेरि जे पाउँछौ पितालाई त्यही पाउँछौ, पितालाई हेर्नु छ भने मलाई हेरे पुग्छ, अर्थात् पिता र म एकै हुँ भन्नुभयो। उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, स्वर्गसँग लाने पनि उहाँै हो र सारा संसारको यावत थोक सृष्टि गर्ने पनि उहाँ हो भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ? वचनबाट। वचन कुन? सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1:1 हामी 14सम्म पढ्छौँ भने हामी पाउँछौँ। के लेखेको छ? आदिमा वचन हुन्थ्यो। वचन कोसँग थियो? परमेश्वर हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुन्थ्यो। सबै थोक कोद्वारा बने? वचनद्वारा बने। अनि सबै थोक वचनद्वारा बने, नबनेको कुनै थोक पनि वचन बिना बनिएन, उहाँमा जीवन थियो भन्छ। अनि त्यही वचन चाहिँ देहधारी शरीर भएर आयो भन्छ। आज जो जतिले पनि उहाँमाथि वचनमाथि विश्वास गर्छ र परमेश्वरमाथि विश्वास गरेर बप्तिस्मा लिन्छ, तिनीहरूले उद्धार मुक्ति पाउँछ भन्छ। यही उद्धार मुक्ति पाउँछ, जाओ प्रभु येशूमा मुक्ति छ, पाप क्षमा छ, उद्धार मुक्ति छ। हाम्रो पापको खातिर उहाँ 2000 वर्ष अगाडि आउनुभयो र एसियाको महादेशको इजरायल देशको यरूशलेम भन्ने ठाउँमा बेथलेम गाउँमा उहाँ जन्म लिनुभयो र कन्याबाट जन्मेर उहाँले चाहिँ अन्यायको विरुद्धमा अर्थात् उहाँ लड्नुभयो, पापको विरुद्धमा बोल्नुभयो, पाप गर्नेहरूलाई पापबाट फर्क पश्चाताप गरेर भन्नुभयो। त्यही गर्दाखेरि उहाँलाई क्रुसमा टाङ्गे एउटा कारण। दोस्रो कारण भविष्यवाणी पुरा हुनु थियो। सबै मानिसले मुक्ति पाउनलाई एकजना मानिसको बलि हुनुपर्थ्यो, जुन मानिसको एउटै पाप नगरेको मानिस, एउटै पाप नगरेको मानिस, त्यो मानिस आज कोही छ संसारमा? छैन। र कसैले आफ्नो छोराछोरी बलि हुनु पनि दिँदैन। र यही बलिदानबाट संसारको मानिसले मुक्ति पाउँछन् भन्ने कुरो हिब्रूको 10:4, 5, 6 हामी पाउँछौँ। त्यसै कारण उहाँ बलिदान हुनुभयो, आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो। बौरी नउठेको भए हामी क्रिस्चियन हुनु विश्वास गरिरहनु कुनै औचित्य हुन्थेन। तर उहाँ तेस्रो दिन बौरी उठ्नुभयो र 40 दिन 40 रात यो पृथ्वीमा रहनुभयो र सारा मानिसलाई स्वर्गको कुराहरू, पिताको कुरा भन्नुभयो। पिता पिता भन्नुभए तापनि वास्तवमा सबै थोक उहाँद्वारा बनिएका भन्ने कुरा हामी उहाँको वचनहरूद्वारा पढ्न पाउँछौँ। कलस्सी 1:15 हामी हेर्छौँ भने ती सबै कुरा हामी पाउँछौँ। र त्यसै गरी अरू ठाउँमा पनि छ, जे कुरा दृश्य छ त्यो अदृश्यबाट हुन आयो भन्ने कुरा पनि पाउँछौँ, त्यो भनेको वचनबाट। त्यसै कारण जब प्रभु येशूको यो कुरा चाहिँ सुनौ, मुक्ति पाउनु छ भने स्वर्गबाट ओर्लिआएको परमेश्वरको पुत्र प्रभु येशू मानिस भएर आउनुभएको, उहाँमाथि विश्वास गर्नुभयो भने हाम्रो पाप उठाइलाने, हाम्रो सबै पाप धोएर हामीलाई मुक्ति दिनको निम्ति आफू बलिदान भएर स्वर्ग उचालिनु भएको परमेश्वरको पुत्रमा विश्वास छ भनेर जाओ, सारा संसारलाई यही कुरा सुनाऊ भन्नुभएको छ। आज त्यही सुनाएको कारण हामी के दोषी हो त? त्यही सुनाएको कारण आज हामी संसारमा छुच्चो भएका छौँ। सबै देश, सबै मानिसबाट हामी घृणित भएका छौँ। किन त? येशू ख्रीष्ट पनि घृणित हुनु, येशू ख्रीष्टलाई पनि घृणा गरे। किन गरे भन्दा येशू ख्रीष्टले पनि अन्यायको विरुद्धमा बोले। ती ढोङ्गीहरू जुन शास्त्री र फरिसीहरू त्यति बेलाको यहुदीहरूका धर्मगुरुहरूको जुन करतुत नराम्रो कुराहरू सबै कुरा देखाइदिए येशू ख्रीष्टले। त्यसै कारण तिमीहरू भित्र चाहिँ सफा नगर्ने, बाहिर मात्रै सफा गर्ने, बाहिर मात्र सफा गरेर हुन्छ, भाँडाको जसरी भाँडाभित्र पनि धुनुपर्छ, बाहिर पनि धुनुपर्छ, त्यस्तै तिमीहरूको भित्र कपटी मन पनि सफा गर भन्दा उनीहरू आँखाको तारा भए। त्यसै कारण प्रभु येशूले धिक्कार धिक्कार तिमीहरू शास्त्री र फरिसी भनेर भन्नुभयो। त्यो भनिरहँदाखेरि प्रभु येशूले के गलत गरे त? जब पापबाट पश्चाताप गर, फर्क फर्क फर्क, स्वर्गको राज्य नजिकै छ, परमेश्वरको इच्छा छ सबैलाई स्वर्ग लाने, तिमीहरू पनि फर्केर आओ, पाप गर्न छोड भन्नु के नराम्रो हो र? आउनुहोस्, यस विषयमा के के भन्नुहुन्छ, परमेश्वरले के चाहनुहुन्छ त्यो आज हेर्नेछौँ। र अनि यो दुनियाँ मेरो घर होइनमा फेरि हामी फर्कनेछौँ। सुसमाचार सुनाएको कारण आज हामी दोषी जस्तो देखिएको छ। सुसमाचारले कसैलाई बिगार्दैन, बरु सपार्छ। बिग्रेको मान्छे आज सप्रेको उदाहरण छ। आज हेर्नुहोस्, क्रिस्चियनहरूको इतिहास हेर्दै जानुहोस्, नेपालमा हेर्नुहोस् पहिला कस्तो थियो, अहिले क्रिस्चियन जब प्रवेश भएपछि के भएको छ देशमा, के राम्रो छैन? जब बिहानै उठेर आँखा मिच्दै यसरी मिच्दै एक बटुका जाँड खाएर क्यारम बोर्ड खेल्ने, झगडा गर्ने, कुस्ती खेल्ने, फाइट खेल्ने, कुस्ती खेलेर देश बिग्रियो, त्यो चाहिँ राम्रो। तर आज के बिहानै उठेर हामी परमेश्वरको वचन प्रार्थना गरेर परमेश्वरको वचनअनुसार जिउन, अरूको भलाइ गरेर नथाक भनेको छ, एकले अर्का भार उठाऊ भनेको छ, काम नगर्नेले नखाऊ भनेको छ, तिम्रो दुईवटा हात दिएको छ कर्म गर्नलाई, कर्म गर, काम गर भनेको छ, अनि एकले अर्कालाई सहायता गर भनेको छ। अनि त्यसपछि आएर राम्रो राम्रो काम गरेर अगाडि बढ्दै जाने, बिहान उठेर अब खेतीपातीमा जाने खेतीपातीमा जान्छन्, कफी खेती गर्ने कफी खेती गर्छन्, त्यसपछि आएर नयाँ नयाँ बीज संसारबाट नमुना ल्याएर आज विभिन्न अन्न जातको बिउहरू लगाएर खेतीपाती गरेका छन्, दुःख गरेका छन्, कष्ट गरेका छन्, विदेशमा गएका छन्, दुःख गरेर काम गरेर आएर खाएका छन्, देशलाई रेमिट्यान्स भित्राएका छन्। यी सबै काम गरिरहँदाखेरि कहाँ दुःख, कहाँ गल्ती भयो? के बिहानै उठेर फेरि जाँडै खाएर कुस्ता कुस्ती नै गरोस्, नेपाल यस्तरी नै भएर पछाडि परोस्? त्यसो त अरू देशभन्दा 50 वर्षभन्दा बढी पछाडि नेपाल छ भनेर भनिरहेको अवस्थामा आज के नेपाल चाहिँ सधैँ दुःखैमै हुनुपर्ने, धनीहरूले सधैँ शोषण गरेकै हुनुपर्ने? शोषणको विरुद्धमा बोल्नु पाप हो। त्यसै कारण आज क्रिस्चियनहरूले जब यो दुनियाँ मेरो घर होइन भनेर भन्दाखेरि यो दुनियाँ त होइन भनेर भनिरहेको छ भने के देश ओगट्नु खोजेको हो? होइन, कदापि होइन। हामीलाई देशको राज्य शासनकाल हाम्रो सत्ता बागडोर हाम्रो हातमा पर्नुपर्छ भनेको होइन, तर जसको हातमा बागडोर छ ती बागडोर हुनेले सत्य बुझोस्, सत्यमा फर्कोस्, परमेश्वरको डर भय मानोस् र अनि असत्यबाट त्यागेर पश्चाताप गरेर फर्केर आओस् र देशवासीको जनताको हित खोजोस् र जनताको लागि लडी परोस् र जनता अन्याय परेको माथि अन्यायको माथिको बोलिदियोस् र अनि खाना लाउन हिँड्न डुल्नको लागि एउटा सुनिश्चित होस्। यति नै हो जनताले खोजेको, हामी क्रिस्चियनहरूले खोजेको र प्रभु येशूले पनि भनेको कुरा त्यही हो कि तिमीहरू असत्यबाट सत्यमा फर्क र परमेश्वरको राज्य नजिकै छ भन्नाको मतलब हो परमेश्वरले स्वर्गमा लानु चाहनुहुन्थ्यो सबैलाई र फेरि स्वर्गमै आउनुपर्छ। हामीलाई स्वर्गबाट टाढा भएका थिए कुनै धेरै समय, हामी त्यो टाढा भएको कारण आफ्नै कारणले हो, पापले गर्दा, पापको कारणले गर्दा त्यो पापबाट फर्केर आओ भन्दाखेरि आज प्रभु येशूलाई पनि क्रुसमा टाँगे। हुन त उहाँ टाँगिनै थियो, टाँग्नु कारण उहाँ टाँगिएको होइन, उहाँ आफूले पनि भन्नुभएको छ म तिमीहरूको हातमा परेको कारण म आफूले नै मेरो प्राण अर्पण गरेको हुँ, म मेरो प्राण कसैले अर्पण गर्न सक्दैन, मेरो प्राण मेरो इच्छा बिना अर्पण गर्न सक्दिनँ। पितालाई मैले पिताको काम गर्न आएको हो, पिताको इच्छा यही थियो कि तिमी गएर पृथ्वीमा गएर सारा मानिसको पापको साटो तिमी बलिदान हुनुपर्छ, त्यसकारण पिताको काम गर्न म आएँ भनेर भन्नुभयो। र अन्तिममा उहाँले अब सिद्धियो भन्नुभयो। जब जे जे कामको लागि उहाँ आउनुभएको थियो सबै कुरा स्वर्गको राज्यको कुरा पनि बताउनु भयो र पिताको इच्छा पनि पुरा गर्नुभयो र उहाँले सबै काम सिद्धिएपछि उहाँले आफ्नो प्राण आफूले अर्पण गर्नुभएको छ। हे पिता मेरो आत्मा तपाईँको हातमा, इलो इलो लामा सबक्तनी भनेर उहाँले भन्नुभएको छ अन्त्यको दिनमा। र अनि उहाँले अन्तिममा त्यति मात्र भनेर छोड्नु भएन, चेलाहरूले यो काम यो कुरा छोड्नु भएको छ कि अब गएर जाओ सारा संसारका मानिसलाई सुसमाचार प्रचार गरेर विश्वास गर्ने र बप्तिस्मा लिने मुक्ति पाउँछ। विश्वास चाहिँ गर्नु पर्यो, जस्ट एउटा विश्वास गर्ने काम। आज के विश्वास, परमेश्वरलाई विश्वास गर्नु पाप हो? राम्रो कुरालाई सत्यको पक्षमा हिँड्नुलाई पाप हो? आज भन्नुहोस् न कहाँ मुक्ति छ? तपाईँहरू देखाउनुहोस्, हामी मुक्तिको मार्ग देखाउनुहोस्, यो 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 गर्नुहोस् मुक्ति छ भनेर भन्नुहोस्। हामी क्रिस्चियनहरू पनि तपाईँहरूले देखाएको मार्गमा हामी हिँड्छौँ, तर मुक्ति देखाउनु पर्यो। तर हामी आउनुहोस् देखाउँछौँ। रोमीको पुस्तकले पहिला प्रथम यूहन्नाको पुस्तकले भन्छौँ, यूहन्नाको पुस्तक 3 अध्यायको 16 यस्तो लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर छ। त्यसकारण जसले पनि परमेश्वरको पुत्रमाथि विश्वास गर्छ अनन्त जीवन पाउँछ। आज अनन्त जीवन भने के हो? कहिले नाश नहुने। आज सारा संसारमा मानिसहरू आयो मऱ्यो, खायो पियो मऱ्यो गयो, के यति नै गर्नुको लागि मानिसहरू आएको यो संसारमा? होइन, यो त जनावरले पनि गर्छ। यदि हामी र जनावरमा केही फरक छैन भने हो भने बस यति नै गरौँ। हामीलाई कसले बनायो, हामी को हौँ, म कहाँबाट आएँ, नाउँ त मेरो मेघबहादुर हो, तर के मेघबहादुर एउटा यो संसारमा त्यत्तिकै बिना उद्देश्य आएको हो? बिना कामै आयो, खायो पियो, बच्चा जन्म्यो, बालबच्चा जन्म्यो, हुर्क्यो, मऱ्यो, गयो, यतिको लागि आएको हो? त्यतिको लागि आएको भने मेघबहादुर आउनु धिक्कार छ, बरु नआएकै भए हुन्थ्यो। त्यसै कारण तपाईँ हामी जो कोही पनि त्यत्तिकै आएको होइन, उद्देश्य लिएर आएको छौँ। सृष्टिकर्ता परमेश्वरलाई खोजी गर भनेको छ, खोजेर उहाँलाई दिनुपर्ने महिमा देऊ, उहाँलाई दिनुपर्ने महिमा दिनको निम्ति हामी आएका हौँ। अब आउनुहोस्, परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरको उद्देश्य के हो? परमेश्वरले पहिलो तिमोथी 2:4 भन्छ सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने नै उहाँ चाहनुहुन्छ। आउनुहोस् पहिलो तिमोथी 2। त्यसै गरी दोस्रो पत्रुस 3:9 भन्छ कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ भन्छ। परमेश्वर धैर्यवान हुनुहुन्छ, नत्र पापले ग्रस्त भइसक्यो, पापले खत्तम भइसक्यो। आज भ्रष्ट भएको संसारलाई उहाँले एकचोटि पानीको डुबानमा परेर जल प्रलय ल्याएर संसार नाश गर्नुभयो। त्यति बेला 8जना प्राणी अर्थात् एक परिवार, नुहाको परिवार, नुहाको परिवार मात्रै 3 छोरा 3 बुहारी र नुहा 2 जामी, 8जना मात्रै बाँचे। र अनि अब उहाँले भन्नुभएको छ म इन्द्रेणी पठाउँछु, त्यो इन्द्रेणी भनेको चिन्ह हुनेछ, अब आइन्दा उपरान्त म पानीले चाहिँ नष्ट गर्दिनँ, मानिसहरू भ्रष्ट भएछ भने म अब आगोले नष्ट गर्छु भनेको छ। त्यस कारण आगोको लागि साँचिरहेछ भनेको छ। के हामी आगोमा जाने अहिले पनि? तर परमेश्वरमा फर्क, पश्चाताप गर, त्यो आगोमा जानु पर्दैन, त्यो दन्कने कुण्डमा, त्यो नर्कको दण्ड अनन्तसम्मको नर्क, फेरि एक दिन एक दुई दुई वर्ष होइन, एक दुई सय वर्ष होइन, हजारौँ करोडौँ अरबौँ वर्ष र त्यसको मिति नै छैन, त्यस्तोसम्म अनन्त कुण्डमा जानुपर्छ। त्योबाट नजानु छ भने परमेश्वरको पुत्रमाथि विश्वास गर, जस्ट विश्वास गर, बप्तिस्मा ल्याऊ। यति सजिलो उपाय कुनै छ? छ भने बताउनुहोस्। हामी म लगायत मण्डली सबै परिवार आउँछन्, क्रिस्चियनहरू आउँछन्, सबै मानिस आउँछन्, यसो गर यसो गर मुक्ति पाऊ भनेर कुनै पैसा खर्च नगरिकन, दुःख नगरिकन, कष्ट नगरिकन, पीडा नगरिकन सजिलै पाउने मुक्ति, गरिब धनी सबैले पाउने मुक्ति छ तपाईँहरूसँग? कोहीसँग बताउनुहोस्, छ भने बताउनुहोस्। अहिलेसम्म हामी त्यो हेर्न चाहन्छौँ। तर सबै कुरा हेरेर थाकेर अन्तिममा आउँछ क्रिस्चियनहरू। क्रिस्चियनहरू अन्धधन्ध बौला पाराले आउँदैनन्, क्रिस्चियनहरूको त्यत्तिकै लोभले आउँदैनन्, क्रिस्चियनहरू करले आउँदैनन्, डरले आउँदैन, रहरले कोही आउँछ भने त्यो आफ्नो ठाउँमा छ, तर डरले, करले, लोभले र अनि दबाबले चाहिँ क्रिस्चियन बन्न सक्दैन, बनाउनु सक्दैन कसैले, हुने कुरै होइन। गर्छ भने ल गरेर देखाउनुहोस् कसैले, त्यो कसैले सक्छ भने गर्नुहोस्। तर मुक्तिको लागि आएको हो, जुन मुक्ति यसोमा छ, यसरी भनेको छ। रोमीको पुस्तक रोमीको 10 भन्छ, यदि कसैले परमेश्वरको पुत्रलाई प्रभु हो भनेर मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनेर आफ्नो हृदयमा विश्वास गर्यो भने त्यसको उद्धार हुनेछ। जसले मुखले स्वीकार गर्छ र हृदयमा विश्वास गर्छ त्यसको उद्धार हुनेछ, मुक्ति हुनेछ। त्यस्तो छ। यस्तो कुनै कुनै छ अरू धर्ममा छ? देखाउनुहोस्, देखाउनुहोस् के गर्दा मुक्ति पाउँछ। अरू धर्ममा के छ? लाखौँ जन्म 84 लाख जुनी भोगेपछि अनि आएर बल्ल अनि के हुन्छ? मोक्ष, अलिकति पाप घट्छ। पाप घटाउँदै जाने हो, मुक्ति पाउने होइन। मुक्ति त कति कति भगवान्हरूले मुक्ति पाएको छैन, तिनीहरू दण्ड भोगेर बसिरहेका छन् भनेर भनेका छन्। मेरै बुवा हुनुहुन्छ, 40 वर्षदेखि आज उहाँ हिन्दूमा हुनुहुन्छ। उहाँलाई सुसमाचार सुनाउने क्रममा तपाईँलाई बुवा भन्नुहोस्, तपाईँले जुन धर्ममा विश्वास गर्दै हुनुहुन्छ के त्यहाँ मुक्ति छ, स्वर्ग जान पाइन्छ भन्दाखेरि के भन्यो मेरो बुवाले? ए मोरा, स्वर्ग कसरी जानु पाउँछ? कस्ता भगवान्हरू त स्वर्ग जानु पाउँदैन, सबैजना जानु पाउँदैन, वैकुण्ठसम्म चाहिँ जाने हो, कोही कोही धर्म गर्नेहरू लाखौँ जन्म बारम्बार जुनी लिएर आएपछि बिच बाटोसम्म चाहिँ जाने हो भन्छ। बिच वैकुण्ठ त्यसलाई भन्छ सुखमय धाम। हामी लुकाको 16:19 हामी पाउँछौँ भने त्यहाँ धनी मानिस र लाजरसको दृष्टान्त तपाईँहरूले पढ्न सक्नुहुन्छ, लुकाको पुस्तक 16:19 पाउँछौँ। त्यो बिचमा चाहिँ सम्म जाने हो, त्यो पनि अहिले जाने होइन भन्छ। तर मुक्ति कहीँ छैन। अब बुद्ध धर्ममा जानुहोस्, तपाईँहरूको सानो किरा मार्दा पनि पाप छ भन्छ। यसको मतलब हामी हाच्छिउँ पनि गर्नु, हाई गर्नु भएन, बाटो हिँड्दाखेरि सावधान भएर हिँड्नु पऱ्यो, शुद्ध कोल्टे फेर्नु भएन, पल पलमा पापै पाप छ। त्यो पापबाट कसरी मुक्ति दिने? हिन्दूमा हेरौँ बलिदान, के बलिदानले मुक्ति पाउँछ? एउटा मान्छे पाप गर्ने मान्छेले बोकाले रगत बगाएर त्यहाँ मुक्ति हुन्छ? त्यसको विषयमा त प्रभु येशूले के भन्नुहुन्छ? साँडेर बोकाको रगतले म प्रसन्न हुन्न। उहाँले बलिदान खोज्नु भएन, तर एउटा यस्तो बलिदान खोज्नुभयो, मानिसले अब एउटा शरीर तयार गर्नुभयो उहाँले भनेर हिब्रूको पुस्तक भनेको छ। त्यसै कारण तपाईँहरूलाई जुन सत्यको कुरा बताउन आउँदा हामी दोषी हुन्छौँ, हामी गलत गर्छौँ, मुक्तिको मार्गमा डोर्याउँदा, सही मार्गमा डोर्याउँदा गलत हुन्छौँ भने त्यसलाई के भन्ने? यसको मतलब हो सत्य जहिले पनि संसारमा अगाडि सत्यलाई कसैले मन पराउँदैन, अर्थात् अन्धकारले उज्यालो कहिले मन पराउँदैन, उज्यालो ज्योतिको सन्तानलाई देखिसक्दैन। कहीँ पनि राम्रो काम गर्ने संसार नेपालमा मात्रै होइन, अरू ठाउँ पनि हेर्नुहोस्, राम्रो काम गर्नलाई या त त्यसलाई नराम्रो काम गर्न दबाब दिइन्छ, तिमी पनि यस्तै हुनुपर्छ भनेर भन्छन्, या त भने उसलाई सरुवा गरिदिन्छन्, या कि घुस खाऊ कि मर, कि हामीतर्फ आऊ कि तिमी पनि मर, अर्थात् कि त्यस्तै अरू जस्तै भ्रष्ट हुनु पऱ्यो होइन, कि होइन भने तिमीले चाहिँ यो ठाउँ छोडेर जानुपर्छ भन्छ। त्यति गर्दा मानेन भने संसारबाट बिदा लिनु पनि पर्न सक्छ। त्यसै कारण तपाईँहरूलाई थाहा छ कि असत्य चाहिँ जहिले पनि हाबी भइरहेछ। त्यही भएर कतिको भनाइ छ नि, पैसाको अगाडि सत्य पनि चुप बस्न विवश हुन्छ, बाध्य हुन्छ, तर अन्तमा जित त कसको हुन्छ? सत्यकै हुन्छ। त्यसै कारण तपाईँ हामी सत्यको बाटो हिँड्ने कि झुटोको बाटो आजै भनौँ। आज दुईवटा बाटो बनेको छ, एउटा बाटो मुक्तिको बाटो छ, प्रभु येशूलाई चिन्नुहोस् र मुक्ति पाउनुहोस्, एउटा बाटो छ अनन्त दण्ड, आजै बाटो छान्नुहोस् कुन बाटो जाने हो। जसले परमेश्वरलाई चिन्दैन र उसले चाहिँ जसले परमेश्वरलाई चिन्दैनन् र जसले येशू ख्रीष्टको सुसमाचारको आज्ञालाई पालना गर्दैनन् तिनीहरू सबैको निम्ति नरकले पर्खिरहेको हुन्छ भनेर दोस्रो थेसलोनिकी 1:6-10 पाउँछौँ। त्यसै कारण तपाईँ हामीलाई कुन बाटो जाने हो आज रोजौँ। अझ एक ठाउँमा यस्तो लेखेको छ, यदि तिमीहरू सत्यको पालनाद्वारा तिमीहरू आफैलाई शुद्ध पारेका छैनौ भने, अर्थात् परमेश्वरको जीवित वचन, जीवित र नित्य रहने वचनद्वारा तिमीहरू नयाँ गरी जन्मेका छौ भने स्वर्ग तिम्रो घर हुनेछ। पहिलो पत्रुस 1:22-23 भन्छ। न्यायको दिनले हामी सबैलाई पर्खिरहेको छ, हिब्रू 9:27, किनभने मान्छेको जीवन एकचोटि हुन्छ, त्यसपछि न्यायको दिन मान्छे खडा हुनुपर्छ, बारम्बार जन्म लिनु पाउँदैन, छैन जन्म, त्यस्तो जन्म त्यो मौका पाउँछ भनेर नसोचे हुन्छ तपाईँहरू। मानिसको जन्म एकजुनी हो, त्यसपछि इन्साफ हुन्छ। जसले परमेश्वरलाई चिन्छ परमेश्वरको राज्यमा जान्छ, जसले परमेश्वरलाई तुच्छ ठान्छ, परमेश्वरको वचनलाई अवहेलना गर्छ, विश्वास गर्दैन, तिनीहरू अनन्त दण्डमा जानेछ भनेर वचनले भन्छ। या त वचन भनेर वचन झुटो भनेर साबित गर्नुहोस्। आज परमेश्वरको वचन जुन पवित्र धर्मशास्त्रलाई यहाँ पवित्र धर्मशास्त्र लेखेको छ, यो झुटो भनेर साबित गर्नुहोस्। आज संसारमा कुन कुन देशमा, जेनेभा भन्ने, टर्की भन्ने देशमा म्युजियममा राखेको छ अरे यो उपहार, करोडौँ डलरको उपहार, अरबौँ नेपाली पैसा पाउँछ, त्यो उपहार लिन जानुहोस्। बाइबल झुटो छ भनेर प्रमाणित गर्नुहोस् र उपहार लिनुहोस्, आफ्नो भाग्य बनाउनुहोस्। अब सबैले त्यही त खोज्छ संसारमा, धन सम्पत्ति छ त सबै कुरा छ भन्ने ठान्नेहरूलाई धन सम्पत्तिभन्दा केही चाहिँदैन, त्यसैको लागि लागि परेछन् संसारका मानिस। धन सम्पत्ति थुपार्नुहोस्, कुम्ल्याउनुहोस्, जानुहोस्, बाइबल झुटो भनेर साबित गर्नुहोस्। तर बाइबल भूगर्भविदले शास्त्रले, भूगर्भविदले प्रुफ गरेको, वैज्ञानिकले प्रुफ गरेको, भविष्यवक्ताले प्रुफ गरेको, इतिहासले प्रुफ गरेको र हरेक हिसाबले प्रुफ गरेको कारण बाइबल सत्य हो र पवित्र हो। त्यसकारण बाइबलले भन्दछ सत्य एउटै मात्र छ, त्यो भनेको परमेश्वर, परमेश्वर बाहेक अरू कोही सत्य छैन। त्यसै कारण सत्य परमेश्वर को हो, उहाँको चरणमा जाउँ, खोजी गरौँ, आफ्नो आत्मा बचाउँ भन्ने मेरो आज आग्रह राख्दै म वचन धेरै अगाडि लाने छैनौँ। न्यायको दिनले हामी सबैलाई पर्खिरहेको छ, हरेकले हिसाब दिनुपर्छ न्यायको दिन। जस्तो जैसा गर्ने वैसा भर्ने त तपाईँले सुन्नुभएको होला। त्यसकारण तपाईँले त्यस्तो गुरुलाई खोज्नुहोस्, या त बाइबललाई गुरु मानेर बाइबल पढेर आफै अध्ययन गरेर मुक्तिको मार्ग खोज्नुहोस्। यहाँ लेखेको छ जीवन र भक्तिको लागि चाहिने सबै थोक उहाँले परमेश्वर वचनमा दिनुभएको छ। दोस्रो पत्रुस 1:3 जीवन पनि भक्तिमा नि के गर्नुपर्छ, जीवन कसरी जिउने, भक्ति कसरी गर्ने, सत्य परमेश्वर को हो, कसरी चिन्ने, कसरी सेवा गर्ने, के गर्दा खुसी हुनुहुन्छ, उहाँको इच्छा के हो, स्वर्ग कसरी जाने, नर्कमा जान के गर्दा नर्क जान्छ, के गर्दा स्वर्ग जान्छ, हामीले के गर्नुपर्छ, सबै कुरा यहाँ छ। इतिहास पनि यहीँ छ, नैतिक कुरा पनि यहीँ छ, मानिसको परिवार कसरी चलाउने त्यो पनि यहीँ लेखेको छ, परमेश्वरलाई सत्य आराधना कसरी गर्ने त्यो पनि सबै कुरा यहाँ लेखिदिएको छ। त्यो कुरा खोजौँ र यो अनुसार चल्ने हामी हुनु र आफ्नो आत्मा बचाउँ। त्यति भन्दै जान अनजान गरेका भुल त्रुटिहरूलाई परमेश्वरले पनि क्षमा गर्नुहुन्छ। तपाईँहरूले पनि यो मेरो पहिलो भिडियो हेरेर जे जति भन्नु मन लागेको हुन्छ यस विषयमा तल कमेन्ट गर्नु सक्नुहुन्छ, सब्सक्राइब गरेर पनि अरूहरूलाई पनि बताइदिन सक्नुहुन्छ कि सत्य के हो, सत्य परमेश्वर कसरी चिन्ने, उहाँ किन यसो। यो बारेमा मेरो धेरै शीर्षक, अहिले आज मैले एउटा शीर्षक मात्रै भने कि संसारले घृणा गर्नु कारण के हो, हामी संसारमा किन होइनौँ भन्दाखेरि हामी एक दिन परमेश्वरमा जानुपर्छ भन्ने कुरा आज ल्यायो भने। दोस्रो कारण, हामी यस संसारको होइनौँ भने होइन के, हामी यस संसारको होइनौँ भने के हो त, हामी कुन सरकार संसारको हो, त्यो पनि छ। त्यो कुनै दिन अर्को भिडियोमा बनाउँछु। निष्कर्ष अनि अन्तमा सत्यमा पवित्र पारिदिनुहोस् भन्छ। तपाईँको वचन सत्य हो, यहाँ सत्य के हो, कस्तो हो, कसरी बुझ्ने सत्यलाई, साँचो परमेश्वरलाई कसरी चिन्ने भन्ने कुरा र प्रभु येशूले हाम्रो लागि किन प्रार्थना गर्नुभयो कि तपाईँ किन प्रार्थना हाम्रो लागि गरिदिनु भयो कि यिनीहरूलाई संसारमा तपाईँ उठाइहाल्नुहोस् त म भन्दिनँ, तर यिनीहरूलाई सुरक्षा दिनुहोस्, किनभने यिनीहरूलाई घृणा गरेका छन्, जसरी मलाई पनि घृणा गरे भनेर प्रभु येशूले हाम्रो निम्ति पनि प्रार्थना गरेर जानुभएको छ। र प्रभु येशूले पठाउनु भएको पवित्र आत्मा, जुन हाम्रो लागि अहिले वरदानको रूपमा पाउने पवित्र आत्मा, जसले हामीलाई सहायता गर्नुहुन्छ जीवनभर जीवन जेलमा दुःख कष्टबाट दूर गर्नको निम्ति। र त्यो शैतानको विषय, जुन शैतानले गर्दा उक्साउने हो, जुन शैतानले गर्दा नराम्रो काम गर्न लगाउँछ, त्यो शैतानको विषयमा अर्को भिडियोमा हेर्नेछौँ। को हो शैतान, कसलाई शैतान भन्छ, किन शैतान भन्ने शब्द प्रयोग गर्छ क्रिस्चियनहरूले, के हो त्यो शैतान भनेको, कहाँबाट आयो शैतान भन्ने कुरा, परमेश्वरको दुश्मन शैतान कसरी भयो, शैतानको दुश्मन परमेश्वर कसरी भयो, यी सबै कुरा दोस्रो भिडियोमा हामी हेर्नेछौँ। आजलाई बिदा दिनुहोस्, केही कुरा छन् भने अर्को भिडियोमा हामी कुराकानी गर्नेछौँ। सबैलाई नमस्ते।